सम्पूर्णलाई नमस्कार। रत्ननगर नगरपालिकाले भरतपुर अस्पतालमा गरिब, विपन्न र असहायहरूको लागि मेडिकल कोष खडा गरी कार्यक्रमका विशेष उपस्थिति उपमेयर यादव प्रसाद पाठकज्यू, त्यस्तै भरतपुर अस्पतालका मेसु आदरणीय दाजु कृष्ण पौडेलज्यू, प्रशासनिक प्रमुखज्यू, सम्पूर्ण वडाज्यूहरू र पत्रकार मित्र, हाम्रो भरतपुर अस्पतालका प्रतिनिधि सम्पूर्ण मेरो नमस्कार। विशेष गरेर रत्ननगर नगरपालिकाले हामी निर्वाचित भइसकेपछि हाम्रो अवधारणा र हाम्रो घोषणा सँगसँगै गरिब विपन्नको औषधि उपचारको सुनिश्चितता गर्नुपर्छ भनेर हामीले नगरपालिकाले चाहिँ रत्ननगर बकुलहर अस्पतालमा 30 लाख रुपियाँ चाहिँ मेडिकल कोष खडा गरेर चाहिँ आज यहाँसम्म चाहिँ गरिब विपन्नहरूलाई औषधि उपचार गर्दै आएको छ। र विशेष गरेर हाम्रो चाहिँ चितवन जिल्लाकै सबैभन्दा ठुलो सरकारी अस्पताल भरतपुरमा पनि यो रत्ननगरका अधिकांश चाहिँ नागरिकहरू त्यहाँ सेवा उपचार गर्न जाने भएको कारणले कतिपय चाहिँ पैसाको अभावले चाहिँ औषधि उपचार गर्न नपाएको चाहिँ मैले त्यहाँ धेरै मान्छेहरू भेटेँ। हाम्रो रत्ननगर नगरपालिकाभित्रका धेरै नागरिकहरू त्यहाँ भेटेपछि मलाई के लाग्यो भने मैले आदरणीय दाजुसित र हाम्रो कार्यपालिकासँग पनि छलफल गरेर चाहिँ यो नगरसभाले चाहिँ हामी चाहिँ एउटा मेडिकल कोष चाहिँ त्यहाँ पनि भरतपुर अस्पताल खडा गरौँ भनेर सल्लाह अनुसार हामीले चाहिँ अहिले 20 लाख रुपियाँ चाहिँ सम्झौता गऱ्यौँ र हामी चाहिँ नपुग पैसा चाहिँ आवश्यकता अनुसार थप्दै जाने गरेर विपन्न, असहाय, अलपत्र परेका र बिमाले नभेटेका, इमर्जेन्सी कोहीसँग पैसा नभएको बेला पैसा कहाँ खोज्दै हिँड्ने त्यस्ता खालकाहरूलाई चाहिँ 1000देखि 25,000सम्म चाहिँ औषधि उपचार गराउनको लागि भनेर हामीले चाहिँ भर्खरै मेडिकल कोष खडा गरेर हामी चाहिँ भरतपुर अस्पतालसँग चाहिँ हस्ताक्षर हामी भर्खरै टुङ्गिएको छ। र विशेष गरेर मेरो मनसाय, हाम्रो मनसाय, हामी यहाँको जनताको चाहिँ आर्थिक अभावले चाहिँ कोही मान्छे चाहिँ औषधि उपचार गर्न नपाएर चाहिँ अकालमा मृत्यु नहोस् भन्ने हेतुले हामीले चाहिँ एउटा चितवन जिल्लाकै ठुलो अस्पताल, त्यहाँ हरेक सुविधा धेरै खालका चाहिँ त्यहाँ सबै मेजर अपरेसनहरू पनि त्यहीँ हुन्छ। त्यो कारणले पनि त्यो अस्पतालसम्म उहाँहरू पुग्नुभयो भने चाहिँ पैसाको कारणले र आर्थिक कारणले चाहिँ कोही पनि त्यहाँ उपचारमा ढिला नहोस् भनेर चाहिँ हामीले रत्ननगर नगरपालिकाले चाहिँ फन्ड तयार गरेर चाहिँ भर्खरै हामी आदरणीय मेसो साहबसित हामीले चाहिँ सम्झौता गरेका छौँ। र विशेष गरेर यो कार्यक्रम हाम्रो दुईवटा सरकारी हस्पिटल, हाम्रो चाहिँ दुईवटा, हाम्रो चाहिँ प्राइभेट हस्पिटलसँग यो कार्यक्रम लागू हुँदैन, हाम्रो सरकारी हस्पिटल, किनभने हामी हरेक नागरिकलाई उपचार तपाईँको प्राइभेटमा मात्रै राम्रो हुँदैन, सरकारीमा पनि राम्रो हुन्छ भन्ने पनि सन्देश दिनुपर्छ। किनभने हामीले जहाँ पैसा चाहिँ फन्डिङ गरेको छ त्यहाँ गएर उपचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र सस्तो पनि छ, राम्रो पनि छ, एकदमै एक्स्ट्रा ट्यालेन्ट तपाईँको चाहिँ गोल्ड मेडलिस्टहरू, डाक्टर साहबहरू त्यहाँ पिएचडी होल्डर एकदमै स्पेसलिस्टहरू चाहिँ त्यहाँ गएर चाहिँ जारी चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ होइन सर? डाक्टर साहब त्यहाँ लगभग स्वास्थ्य कर्मीहरू 1200को हाराहारी, हिजो मात्रै उहाँले 1250को हाराहारीको चाहिँ स्वास्थ्य जनशक्ति त्यहाँ हुनुहुन्छ भने हामी किन चाहिँ प्राइभेट हस्पिटल जाने? मैले यही मिडिया मार्फत तपाईँहरू उपचार गर्नुभन्दा पहिला सोध्नुहोस्, सकेसम्म सरकारी हस्पिटल जानुहोस्, प्राइभेटमा नजानुहोस् भन्ने सन्देश दिँदै आजबाट रत्ननगर नगरपालिका र भरतपुर अस्पताल सरकारी अस्पतालको चाहिँ के चाहिँ मेडिकल कोष खडा गरेर चाहिँ उपचार गराउने चाहिँ के अरे चाहिँ सुरु भएको छ। सम्पूर्ण रत्ननगर नगरवासीहरूका जो विपन्न, जो असहाय, जो पैसा कारणले चाहिँ उपचार गर्न सक्नु भएको छैन र जो भरतपुर अस्पताल जान चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ आजबाट 1000देखि 25,000सम्मको सुविधा छ भन्ने जानकारी दिन्छु। हस्त, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।